भ्लग नआउनुको रिजन चाहिँ के भने यो मेरो भोइस पनि अलिकति चेन्ज भइरहेछ। भ्लग आएको छैन, फेरि सन्चो छैन भने मुख पनि नबाट्ने, हानेको हानेकै अमिलो पिरो देखा देखै। अति गाह्रो भइरहेछ, त्यो नाक बन्द भएर सास फेर्नै गाह्रो भइरहेछ, राति निदाउनु गाह्रो भइरहेछ। त्यही भएर चाहिँ भ्लगलाई अलिकति टाइम दिन पाएको छैन। तर च्यानललाई सब्सक्राइब गर्दै हुनुहुन्छ एक दुईजना, एक दुईजना भए पनि दिनमा, त्यो एक दुईजनाले चाहिँ पछि म चक्लेट खुवाउँछु। अब सो ल हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, brand new episode of Gaunle Vlogs. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ हामी कहाँ छौँ हामी भन्दै त?
यो चाहिँ कहाँ हो भने सालबारी जाने बाटो हो। यो चाहिँ भाइरल भएको थियो एक समयमा, अहिले चाहिँ अलिक भाइरल छैन। अनि हामी पनि यसो
फोटो खिच्दै हामीले
फोटो खिच्नु भनेर बाटो यो बाटो क्रस हुँदै थियौँ। काम चाहिँ हाम्रो बिर्तामोडमा थियो।
काम भएर पनि सामान पनि यहाँ
काम भइसकेपछि चाहिँ अहिले हामी यो सालबारी जाने यो के भन्छ भाइरल रोड, रोडको नाम चाहिँ थाहा भएन, जे होस् रोड देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ। यता चाराली यहाँदेखि थोरै परतिर छ, अनि यता चाहिँ बिर्तामोड हुँदै यस्तो गयो भने चाहिँ बिर्तामोड पुग्छ। अनि यो बाटो चाहिँ एकदम भाइरल भएको एक समयमा। यो हुनु चाहिँ सालबारी जाने बाटो हो। अनि हामी पनि अब पसिना फोटो खिचेको थिएन मैले छ साथीले पसिना हुनु, त्यही भएर पसिदिएको। आइफोनदेखि चाहिँ फोटो नखिच्ने कुरै भएन। अनि आजको हाम्रो बाइक चाहिँ यहाँनिर छ है, रिल्सहरू खिचेको छौँ हामीले। हाम्रो राइडर आजको
लाइसेन्स लोडिङमा छ होइन, लोडिङ प्रोसेस।
प्रोसेसमा।
लाइसेन्स आएपछि मात्रै कुदाउँछु म, अहिले कुदाउँदिनँ म बाइक।
फेरि एउटा खबर के भने साथीले लाइसेन्स निकाल्दैछ नि फेरि है। अब लाइसेन्स जस्तै हप्ता दिनभित्रमा त कसो लाइसेन्स नहोला भन्ने कुरो हो। साथीले लाइसेन्स पास गर भने चाहिँ भिडियो बनाउँछ होला। कहिले छ ट्रायल?
सरप्राइज।
सरप्राइज। साथीले जे होस् ट्रायलको दिन चाहिँ पास भएको दिन चाहिँ भ्लग हाल्छ नि होइन?
पास भयो भने त।
पास भयो भने चाहिँ भ्लग हाल्छ साथीले, प्लास फेल भयो भने फेरि हाल्दैन।
फेल भयो भने चाहिँ फेरि हाल्दिनँ।
अनि कस्तो दामी लागेको है साथी हो। हेर त यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, डोरी टक्क टाँगेर दामी एङ्गल एङ्गल हेर्नु नि, यस्तो यहाँदेखि यस्तो झुन्डाएर यो मुनिबाट दामी। यसलाई चाहिँ लुङ्टा भन्छ है, हाम्रो बुद्धि सरको हो, एकदम फेमस। ल साथीको दिन आज अब के गरेर जान्छ है, साथीले भ्लग थालिसकेको छ। अनि अब हामी यहाँदेखि चाहिँ घरै जान्छ नि है।
म यता देखाउनुहोस् त मलाई।
साथीको अलिक स्वास्थ्यमा गडबड आएको कारणले चाहिँ साथीले भ्लग हाल्नु पाएको छैन है।
भ्लग नआउनुको रिजन चाहिँ के भने यो मेरो भोइस पनि अलिकति चेन्ज भइरहेछ। कस्तो बोका जस्तो बोलेको जस्तो त्यो भ्याप परेको।
तिमी बोकै त हो त अनि।
होइन, त्यो स्वरहरू पनि चेन्ज भइरहेछ।
कि खसी हो?
वेदर चेन्ज हुनेले गरेर होला अति गाह्रो भइरहेछ। त्यो नाक बन्द भएर सास फेर्नै गाह्रो भइरहेछ, राति निदाउनु गाह्रो भइरहेछ। त्यही भएर चाहिँ भ्लगलाई अलिकति टाइम दिन पाएको छैन। तर केही छैन, म जाति भइसकेपछि त फेरि म मारिदिन्छु होइन। त्यतिन्जेलमा त बाइकको लाइसेन्स पनि निकाल्छु होला, अनि त्यस पछाडि त फेरि तुफान नै भइहाल्छ। जे होस् तपाईँहरूले मैले भ्लग नहाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्दै हुनुहुन्छ, एक दुईजना एक दुईजना भए पनि दिनमा, त्यो एक दुईजनालाई चाहिँ पछि म चक्लेट खुवाउँछु। ल अब जाउँ साथी।
साथीको किन यस्तो भइरहेछ, किन भोइस चेन्ज हुँदैछ भन्ने मलाई थाहा छ, कारण धेरै छ कि।
एउटा उयो गरौँ न, रिल्स खिचौँ न।
हो ल, अब हामी रिल्सहरू बनाउँछौँ। साथीको कारण धेरै छ, साथी बिमारी हुनु, यस्तो उस्तो हुनु है। साथीले अब त्यो बिस्तारै भन्छ साथीले। ल त्यही नै हो, अब रिल्सहरू खिच्छौँ हामी।
आजको हाम्रो यो यसले चाहिँ हामीलाई अति साथ दिएको छ। यो लिएर हामी कहाँ कहाँ पुगेको छैन मलाई है। यो च्यानल पनि चेक गर साथीहरू।
के अरे पुलिसहरू हुन्छ हुँदैन बाटोमा भनेर सोचेको क्या।
ल साथीहरू, अहिले चाहिँ फाइनली अब बुधारेबाट पनि म मेरो घरतर्फ लाग्दैछु। यहाँ खोला आइसकेको छौँ है। अनि आज खोलाको त अब कुरै नगरौँ, त्यो नेक्स्ट लेभलै सफा छ होइन।
खोला यति सफा छ नि फेरि हाम्रो। ए होइन त।
अनि त्यही हो, हरेक खोलाहरू फोहोर चाहिँ नगरौँ। जीव जन्तुहरूले पानी खान्छ यहाँ, कुखुरा काटेको भुत्लाहरू लिएर खोलामा फ्यालेर त्यस्तो चाहिँ नगरौँ, डिस्पोज गरौँ त्यो सबै कुराहरूलाई होइन। आज हाम्रो सानोतिनो राइड भएको थियो छोटो बिर्तामोडसम्मको। अनि राइड भन्दा नि एउटा काम थियो, अनि त्यो कामले गइसके पछाडि के भ्लग नगर्ने, थुप्रो भयो भ्लग पनि नगरेको, यसो गरिदिउँ भनेर यहाँ अब खोलामा हेरौँ, यहाँ गाह्रो छ, खुट्टा भिज्यो भने फेरि। ल खोला पनि कट्यो। र अब चाहिँ हामी घरतिरै पुगेर भेट्छौँ होला है त साथीहरू। अहिले चाहिँ अब एकछिन फोनलाई मैले घोटाएँ है त। सो साथीलाई पनि चेकआउट गर्नु, साथीको 500 सब्सक्राइबर पुऱ्याइदिनुहोस्। 350 कति पुगेको देख्दै थिएँ, अब 150जना जति रहेछ। मेरो त्यत्रो 3K हुनुहुन्छ, अलिकति आधी गएर सब्सक्राइब गरिदिनु भने नि पुग्छ। म आज यो भ्लग हाल्दाखेरि चाहिँ कमेन्टमा पनि पिन गरिदिएको हुन्छु च्यानल, होइन यसले भिडियोमा कमेन्ट गरेर भने यसको कमेन्ट पिन गरिदिएको हुन्छु है, अथवा म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु। जतिजनाले पनि हेर्दै हुनुहुन्छ एकचोटि गएर सब्सक्राइब गरिदिनुहोस् है त। ल अहिले चाहिँ अब हामी यसो चटपटे खानलाई माथि जाँदैछौँ पन्जाबी चोकतिर। अनि अघि बिटिएमबाट पनि आइसक्यो।
नर्सरीतिर।
अनि यता बुढो छ, हामी डुल्नु
लस्सी भात खानु गएको, लस्सी भात।
फेरिको
जेठो मामा छोरा होइन? हो।
हो।
कुन चाहिँ भाइ? कान्छ। कहाँ छ भाइ अहिले? म इन्डियातिर।
ल अब चाहिँ हामी त्यहाँ माथि जान्छौँ, चटपटे सटपटे खान्छौँ। भोक भोक लागेको जस्तो भयो, खाजा नि खाएको छैन। अनि अब त्यहाँ पुगेर चटपटे तपाईँहरूलाई देखाउँछु म त्यहाँ कस्तो छ। जस दामी हुन्छ त्यहाँनिर, लभली पाउँछ, वर्थ it खालको पाउँछ कि। अब दाइसँग यसो गएर खाइदिउँ भन्यो। अनि बिर्तामोड गएको थियौँ अघि, हाम्रो छोटो मिठो राइड भएको थियो। सो सानो कामहरू पनि थियो, प्लस यसो बनाइदिउँ न त भ्लग भनेर साथीले भनिहाल्यो, बनाइदिई पनि हालेँ मैले। थुप्रो भएको थियो नबनाएको, क्यामेरासँग अलिकति अनकम्फर्टेबल फिल भएको जस्तो चाहिँ हुँदैछ, तर केही छैन, बिस्तारै युज टु भइहाल्छ। म सन्चो छैन, त्यो भएर चाहिँ भ्लग आएको छैन। फेरि सन्चो छैन भने मुख पनि नबार्ने, हानेको हानेकै, अमिलो पिरो देखा देखै है। ल गिलो मनपर्छ होइन तिमीलाई? कि यतिको गिलो पनि होइन?
ठिकै छ।
कस्तो छ टेस्ट?
यो चाहिँ वाइ हाल्नु हो।
अँ होइन,
पनेसको बोरी मिक्स गरेर वाइ हाल्नु हो।
जन्डिस हुन्छ होला नि, अति गिलो। अब चाहिँ भनेको 5 मिनट पनि लागेन यार।
फास्ट सर्भिस गरेर अनि तल्लो पऱ्यो नि त क्या। त्यहाँ सर्भिस ढिलो भएर त हामी आएको त। कहाँ ढिलो भयो नि यहाँ आएको।
ढिलो आएन नि त्यहाँ, छैन पो भन त्यहाँ।
अलिक धेरै होला है। ढिलो नि, अलि धेरै ढिलो।
दामी अलिक ठुलो खाऊ न, क्लोजअपमा खिच्छु क्या।
कसो खाऊ है?
अलिक ठुलो ठुलो साउन्डमा खाऊ न भने कि।
कहाँ खान्छ? कसरी चाहिँ खान्छ त?
ल अहिले हेर ल, खतरा खिचिदिएछु मैले।
सुप जस्तो खानु लाग्यो फेरि।
यो खालको गिलो चाहिँ खानु हुँदैन हुन्छ। अब चाहिँ यहाँ पानीपुरी दामी खिच न, खराब पार ल। ओए माल झरेछ नि त माल।
स्वाट्टै हाल्ने। चटपटे सही त सही हो, तर धेरै अलिक गिलो भयो। यो मजाको टेस्ट छ नि।
हाल्नु न एउटा।
एउटा खान्छु, तर पिरो डह्रो हालेको छ।
पिरो बनाइदिनु भनेको।
हो।
एक पाउ खोर्सानी जति चाहिँ। ए, हान न, हान।
खानै डर लाग्यो यार।
हान न।
अलरेडी म खोर्सानी सोर्सानी खाएर खाएर पेट उयो भइरहेको छ।
डरायो है दाजु, डरायो।
ला माका।
ए, मजा आएन नि त अनि।
ल, रनमतीको बान।
यस्तो हो, यस्तो। तिमीलाई त्यो थाहा नै भन्ने हो।
कति छ रसहरू मजाले नि।
कि ज्वरो च्वाट्टै कि मान्छे च्वाट्टै, होइन त? कि वार कि पार। तिमी त रिकभर भइसक्यौ नि। म पो रिकभर पनि भएको छैन।
त्यस्तो खासै छैन।
पानीपुरी चाहिँ यस्तो बवाल, यस्तो बवाल है। चटपटी त खाइसकेनौँ। ल, आजलाई चाहिँ अब यति नै है। सो आज हल्का ऱ्यान्डम ऱ्यान्डम तरिकामै भ्लगहरू खिचेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भ्लगहरू मनपर्छ भने है। सो के पक्रेको तिमीहरूले हो? के हो? झिँगा माछा? कहाँबाट ल्यायो झिँगे माछा? तिनवटा रहेछ। कहाँ पक्रेको अरे? ल, त्यही हो। जतिजनाले नि यहाँसम्म हेर्नुभयो, तपाईँहरूलाई एकदमै धेरै thank you so much भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। भोलिको भ्लगमा भेट्ने नै छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all.